हाई एभ्रिवान, के तपाईँलाई थाहा छ आइफोनमा हामीले चाहिँ इमर्जेन्सी कन्ट्याक्ट्स एड गर्ने मिल्छ? इनकेस तपाईँलाई के भइदियो ड्राइभिङ गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ इमर्जेन्सी कन्ट्याक्टलाई चाहिँ मेसेज या इन्फर्मेसन जान्छ। र अहिले हामी चाहिँ फर्स्ट अफ अल सेटिङमा जाउँ। सेटिङमा गएपछि चाहिँ तपाईँले आफ्नो प्रोफाइल माथि देख्नुहुन्छ र थोरै स्क्रल गर्दै जानु। स्क्रल गर्दै जाँदाखेरि चाहिँ तपाईँले चाहिँ समवेयर इन the middle चाहिँ तपाईँले चाहिँ इमर्जेन्सी SOS भनेर पत्ता लगाउनुहुन्छ, जो अहिले देखिराख्नु भएको छ स्क्रिनमा। त्यहाँ क्लिक गर्नु र भेरी टपमा चाहिँ टेक्स्ट विथ सेटेलाइट भनेर जुन देख्नुभयो नि, यो चाहिँ के हुन्छ भने तपाईँको सर्भिस प्रोभाइडरले सर्भिस छैन भने पनि तपाईँले स्टिल टेक्स्ट मेसेज कन्ट्याक्टहरूलाई चाहिँ गर्न सक्नुहुन्छ कि। भेरी गाउँतिर जानु भने चाहिँ यो चाहिँ भेरी हेल्पफुल छ होइन, जहाँ चाहिँ तपाईँलाई चाहिँ यदि इनकेस तपाईँले कसैलाई टेक्स्ट गर्नु पऱ्यो भने। र स्टिल भेरी बटम त्यहाँ पनि एउटा कल आफ्टर सिभियर क्र्यास भन्ने छ नि, जहाँ चाहिँ तपाईँ चाहिँ कुनै हादसामा जोड्नुभयो, जहाँ चाहिँ तपाईँ ड्राइभ गर्दा या कुनैमा चाहिँ भयो भने चाहिँ तपाईँको अटोमेटिकली आइफोनले चाहिँ टेक्स्ट मेसेज दिन्छ, जहाँ तपाईँको फ्यामिली कन्ट्याक्ट्स जुन छ, इमर्जेन्सी कन्ट्याक्ट्सहरू एड गर्नुभएको छ नि, जहाँ मैले चाहिँ वाइट लाइनले स्क्रब गरेको छु, त्यहाँ चाहिँ गर्नुहुन्छ, उहाँलाई चाहिँ टेक्स्ट मेसेज जान्छ र साथसाथै चाहिँ पुलिसलाई पनि कल जान्छ या एम्बुलेन्समा कल जान्छ। यो एकदम भेरी सेफ्टी फिचर्स हो, जहाँ तपाईँ ट्राभल गर्नुहुन्छ यो पिस अफ माइन्ड हुन्छ, जहाँ फ्यामिलीहरूलाई पनि हजुरहरू जहाँ गए तापनि। त्यही भएर चाहिँ यो एक्टिभेट गर्नु भेरी भेरी इजी। इमर्जेन्सी SOSमा गएर चाहिँ जस्ट एउटा सानो टगल गऱ्यो भने चाहिँ यो एक्टिभेट हुन्छ। हस्, यति नै हो आजलाई, फेरि पछि भेट्ने गर्छु।